नमस्ते सबैजनालाई। हाम्रो डे 2 को क्लास शिक्षक सेवा आयोग प्रावि निमावि मावि तयारीमा जोडिने सम्पूर्ण सर म्याडमहरूलाई हृदयदेखि स्वागत गर्दै आजको विषयवस्तुलाई मैले उठाउन जाँदैछु। र हिजोको क्लासमा जो जो इन्ट्री गर्न सक्नुभयो उहाँहरूले क्लास लिनुभयो र जसले लिनुभएको छैन केही दिन प्रतीक्षामा बस्नुहोला। लगभग लगभग यो महिना सकिसकेपछि यो भिडियोहरू कन्टिन्यू आउनेछ। अहिले बिनीको क्लास पोस्ट गरेर सिद्धिएको छैन है, मैले यो पनि जानकारी गराउन चाहन्छु। हजुरहरूले पनि भिडियो कता हो हेर्ने भनिरहनु भएको थियो। यो अहिले पनि लाइभ रेकर्डेड क्लास छ, यो चाहिँ हाम्रो युट्युबमा जान्छ, तर केही एक महिना जति पछाडि है त। ल ठिक छ, अब बोर्ड क्लियर छ भन्नुभएको छ। मैले आजको विषयवस्तु सुरु गरेँ है त। आज डे 2 मा सकेसम्म मैले यो एउटा पिडिएफ बनाउँदैछु। यो पिडिएफ हजुरहरूले क्लास सिद्धिसकेपछि पाउनुहुन्छ है, निकालेर म दिन्छु तपाईँहरूलाई। यो डे 2 को जुन क्लास छ, हामीले हिजोको विषयवस्तु जहाँ मैले छोडेको थिएँ त्यहीँबाट म अगाडि बढाउँदैछु है त। शिक्षाको उद्देश्य। अब शिक्षाको उद्देश्य भन्ने बित्तिकै शिक्षाले के के कामहरू गर्छ हैन, शिक्षाले के के कुरालाई परिवर्तन गर्छ अथवा के के कुराहरू ड्रास्टिक चेन्ज गर्छ भन्ने कुरा चाहिँ यो उद्देश्यभित्र हुन्छ र यसले हाम्रो जीवनलाई कस्तो बनाउन खोजेको छ हैन, ती कुराहरू छ। सामान्य भएका कारणले मैले यसमा हजुरहरूले जानिसक्नुभयो, बुझिसक्नुभयो, साना साना कुराहरू मैले दोहोऱ्याउने छैन। कन्फ्युजन भयो भने सोध्नु होला। जस्तो एक नम्बरमा यसको छ व्यक्तिगत उद्देश्य है। व्यक्तिगत उद्देश्य कस्तो हुन्छ भनेर सायद भन्नु नपर्ला, यदि पर्छ भने पनि भन्न म तयार छु। एउटा व्यक्तिलाई शिक्षाले हैन उसको जीवनलाई कस्तो बनाउने भनेर राखिएको उद्देश्य उसको हुनसक्छ, उसलाई हैन नेतृत्वको सिप, आत्मसंरक्षण, आत्मशक्ति हैन, सामाजिक विकासमा अग्रसर हैन, मनोवैज्ञानिक क्षमता, यी हरेक चिजहरू जुन व्यक्तिसँग सम्बन्धित हुन्छन् ती कुराहरूलाई व्यक्तिगत उद्देश्यभित्र राखिएको छ। यो सजिलो भएको कारणले मैले यसलाई टक्क टक्क मात्रै भन्छु। त्यसपछि अर्को छ सामाजिक उद्देश्य छ। अब यो सामाजिक उद्देश्य पनि यो व्यक्तिभन्दा थोरै पर समूह, भावना हैन, त्यसपछि गएर आर्थिकका कुराहरू, पाटाका कुराहरू, आत्मविश्वास, आत्मविज्ञानका कुराहरू, संरक्षण र संस्कृतिका कुराहरू, ती कुराहरू सामाजिक उद्देश्यभित्र पर्छन् र यसलाई पनि धेरै व्याख्या मैले गर्दिनँ। तर यो बाहेक उद्देश्य हामीले पढ्दै गर्दा हामीलाई धेरै परीक्षामा पटक पटक सोधिएका उद्देश्यहरू भनेको राष्ट्रिय उद्देश्यहरू हुन् है। हामीलाई सोधिने भनेको शिक्षाको राष्ट्रिय उद्देश्यहरूबाट हो। अब यो राष्ट्रिय उद्देश्यहरूमा विभिन्न हामीले डकुमेन्ट्रीहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो कि सबैभन्दा पहिला यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 भन्ने चाहिँ एउटा डकुमेन्ट हामीले पढ्नुपर्ने हुन्छ। यो अनुसार राष्ट्रिय शिक्षाको उद्देश्य कतिवटा छ भन्ने कुरा इम्पोर्टेन्ट छ। त्यस पछाडि 2063 को परिमार्जन 2071, 2063 को परिमार्जन 2071 पढ्नुपर्ने हुन्छ हैन। त्यस पछाडि गएर त्यस पछाडि अर्को भनेको 76 है।
2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को उद्देश्यहरू हामीले पढ्नुपर्ने हुन्छ। अनि त्यसका चाहिँ छुट्टा छुट्टै अहिले त्यो 76मा आउँदा चाहिँ जुन उद्देश्यहरू छन् त्यसलाई सक्षमताको रूपमा पनि हामीले पढ्न पर्छ र पढिरहेका छौँ होइन। र यसरी यो चाहिँ तीनवटा डकुमेन्ट्रीलाई कमसेकम कम्तीमा, बढी त सकेसम्म त अझै अरू यसको डिटेलहरू पनि पढ्न सकिन्छ, तर कम्तीमा चाहिँ यतिलाई चाहिँ हामीले जानेको बुझेको हुनुपर्छ। अब यो 63 का अनुसार राष्ट्रिय उद्देश्यहरू 12वटा छन् है। राष्ट्रिय उद्देश्यहरू 12वटा छन् र 12वटा उद्देश्य भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो विद्यालयको उद्देश्य भन्यो भने पनि, राष्ट्रिय उद्देश्य भन्यो भने पनि, अथवा उद्देश्य मात्रै भन्यो भने पनि, अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को उद्देश्य भन्यो भने पनि हामीले यो 12वटा बुँदालाई चाहिँ छन् भनेर जान्नुपर्छ। बुँदाहरू कहिल्यै पनि आउँदैन, परीक्षामा आएको छैन है। कतिवटा छन् भन्ने कुरा चाहिँ 12वटा। अब यसमा यो 12वटा जुन उद्देश्यहरू छन् हैन, यो 12वटा उद्देश्यमा हामीले विभिन्न तहगत रूपमा हेरौँ। यो 12वटालाई मैले यहाँनिर थोरै तहमा मिलाउन खोजेँ। जस्तो कि पहिलो नम्बरमा पूर्व प्राथमिक शिक्षा, अर्थात् यसलाई हामीले बाल विकास पनि भन्छौँ, पूर्व प्रावि है। पूर्व प्राविमा चारवटा, पूर्व प्राविका चारवटा छन् र यसलाई फेरि यो पूर्व प्राविको तहगत उद्देश्य, तहगत सक्षमता भनेर पनि सोध्न सक्छ। र यसमा नझुक्किनु होला फेरि तपाईँहरू, यसमा नझुक्किनु पर्ने कुरा के छ, झुक्किनु हुन्न भन्ने कुरा चाहिँ के भन्दा यो 2063 को अनुसार हामीले पढ्दैछौँ है, 2063 को अनुसार हामीले पढ्दैछौँ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अनि 2063 को परिमार्जन 2071 मा आउँदा के भयो भन्ने कुरा मैले अहिले फेरि भन्छु। यो 12 छ है, यो 12 छ, तर यो माथि मैले जुन लेखेको छ नि पूर्व प्राथमिक भन्ने, पूर्व प्रावि भन्ने, यो पूर्व प्राविको चाहिँ 5वटा छ सक्षमताहरू है। पूर्व प्राविको सक्षमताहरू 5वटा छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र कहिले कहिले हेरियो जुन माथि यो जुन मैले 2063 भने यसलाई के पनि भन्न सक्छ त भन्दा 2065 पनि भन्छ है। सर म्याडमहरू नझुक्किनु होला है, 2065 पनि भन्न सक्छ। कसरी भन्छ भन्दाखेरि प्राथमिक शिक्षा पाठ्यक्रम 2062 तथा 2065 भनेर फेरि प्राथमिक शिक्षा पाठ्यक्रमलाई ल्याएर जोडेर पनि भन्न सक्छ। मैले यो कुरा बुझाउन कतिको सकेँ, तपाईँहरूलाई कन्फ्युजन छ भने भन्नु है, किन भन्दा यो फ्रीको क्लास हो, बोल्नै पाइँदैन होइन। यसमा नियम सम्मत अनुशासित भएर तपाईँले आफ्नो समस्या राख्न सक्नुहुन्छ। र म पनि सबै सर्वे सर्वा होइन, मैले पनि खोजेर बुझेर जानेर दिएका ज्ञानमा केही कमी कमजोरी त्रुटिहरू हुन सक्छन्, त्यो तपाईँहरूले रियलाइज गर्नुपर्ने हुन्छ है। ल, मैले भनेको कुरामा केही अस्पष्टता छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ, केही छ भने सोध्नु होला है, केही छ भने सोध्नु है। ल, केही छ भने सोध्नु होला। ल, छैन भने त म अगाडि बढिहाल्छु। अब त्यसपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 हैन को परिमार्जन 2071 भन्ने बित्तिकै यहाँ एउटा कुरा थपिएको छ। अब यसमा के के छ भनेर अहिलेसम्म त सोधेको छैन है, सोधेको छैन, तर पनि हामीले जान्दै गर्दा केही फरक नपर्ला। सा स सा प्र, यसको सूत्र चाहिँ के मान्नुहोस् भन्दा सा सा भन्ने बित्तिकै शारीरिक, संवेगात्मक, मानसिक, भाषिक हैन, सामाजिक भावनाको विकास भनेर सम्झिनु शारीरिक। अनि सा स भनेको सरसफाई है, सा भनेको सरसफाइ, अनि सा भनेको सामान्य शिष्टाचार, सा सी है, सा स सा सी भनेको सामान्य शिष्टाचार। र अनि लास्टमा प्राथमिक भनेको प्रा भनेको प्राथमिक शिक्षाको लागि पूर्व तयारी गराउने भनेर यो चारवटा सक्षमताहरू अथवा उद्देश्यहरू राखिएको छ है। र तल पाँचवटा जुन छ फेरि त्यो पाँचवटामा फेरि के छ त भन्दा स छ अथवा सर्वाङ्गीण विकास एक नम्बरमा, अनि सरसफाइको कुरा माथि चाहिँ सरसफाइ मात्रै भनेको थियो भने तल आउँदा व्यक्तिगत सरसफाइ भनेर जोडिएको छ है, व्यक्तिगत सरसफाइ। अनि सामाजिक बानी भनेर आएको छ, सामाजिक बानी व्यवहार। अनि त्यस पछाडि गएर विद्यालयप्रति सकारात्मक धारणा, विद्यालयप्रति सकारात्मक धारणा भन्ने आएको छ। र आधारभूत शिक्षा अथवा आधारभूत शिक्षाको लागि तयारी भन्ने कुरा चाहिँ यसरी यो पाँचवटा भएर तल आएको छ है, फेरिँदै गएको छ। अनि हामी 76तिर नि जान्छौँ अहिले, तर म अहिले 76मा गइनँ, यो दुईटालाई कम्बाइन्डली भन्दैछु मैले यो, किन भन्दा तपाईँले बुझ्नुपर्ने कुरा भएको कारणले। अब यो माथिको सबै कुरा 12वटा र सम्झिनु पर्ने भनेको अर्को यो मैले जुन हजुरहरूलाई यहाँनिर लेखेको छु, एकैछिन है, यो अलिकति मिस्टेक भयो यहाँनिर। यो जुन 12वटा बाहेक, यो 12वटा बाहेक, यो 12वटा बाहेक यो चारवटाको कुरा हजुरहरूले बुझ्नु होला है। अनि यसको चाहिँ अलिकति छुट्टा छुट्टै पाटाहरू छन्, जस्तै पूर्व प्राथमिकको एउटा पाटा छ भने प्राथमिक शिक्षाको अर्को पाटो छ, प्राथमिक शिक्षाको अर्को पाटो छ। यो प्राथमिक शिक्षामा फेरि के छ, प्राथमिक शिक्षामा के छ त भन्दा प्राथमिक शिक्षामा 6 छ, प्राथमिक शिक्षामा 6वटा छ। 6वटा उद्देश्य भने पनि सक्षमता भने पनि यो कुरा चाहिँ हामीले जान्नु पर्यो है त। अनि त्यसपछि प्राथमिक भनेको 1-5 भयो भने फेरि अर्को आधारभूत शिक्षा भनेर हैन, आधारभूत शिक्षा भनेर 1-8लाई 1-8 नै लेख्छु है मैले, आधारभूत शिक्षा भन्दा 1-8 को फेरि सक्षमताहरू अथवा उद्देश्य भन्यो भने पनि 8वटा छ, 8वटा है, मैले ओटा लेखेँ, 8वटा। ल हजुरहरूले माइक्रोफोन बोल्न मन लाग्यो भने खोल्नु होला, अरू बेलामा अफ गरिदिनु है। हजुरहरू सबैजनाले यति कुरालाई चाहिँ एकदम मनन गर्नु होला। ल मैले यही भने 1-8 को सक्षमताहरू कतिवटा छ त? 8वटा छ। अनि माध्यमिक तहको उद्देश्यहरू कतिवटा छ भन्यो भने 12वटा छ, लगभग लगभग सबैको 12वटा छ। त्यसकारणले यो चाहिँ कदापि बिग्रिन्न र जुन सोधे पनि 12वटै छ भन्ने कुरा सजिलो छ है। र त्यसपछि 9-12 को, यसैमा 9-12 को जुन अर्को खुड्किलो छ 9-12 को, कक्षा 9-12 को, 9-12 कोमा फेरि 10वटा सक्षमताहरू रहेको छ, 10वटा सक्षमताहरू रहेको छ 9-12 को, फेरि 9-12 को। अनि त्यसपछि गएर हामीलाई यति कुरा चाहिँ के के जान्नु पर्यो भन्दा कस्तो कस्तो कुरा जान्नुपर्ने रहेछ त भन्दाखेरि है, यो राष्ट्रिय उद्देश्य भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा मात्रै यो 2076 को उद्देश्य मात्रै आउँछ, त्यसरी मात्रै त्यसले मात्रै पुग्दो रहेनछ। यो पुरो पहिला यो बुझ्नु पर्यो। यसमा तीनटा फ्याक्टरहरू रहेछन्, तीनटा डकुमेन्ट्रीहरू रहेछन्। त्यो तीनटा डकुमेन्ट्रीहरूमा फर्स्ट भनेको 2063 राष्ट्रिय पाठ्यक्रम प्रारूप, त्यसपछि त्यसको परिमार्जन 2071 र त्यसपछि 2076 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। यसरी चाहिँ यो तीनटा डकुमेन्ट्रीहरू रहेछन्। र यो तीनटा डकुमेन्ट्रीहरूमा पनि उद्देश्यहरू तीनवटाकै, फेरि एउटाको मात्रै होइन। अब यसको पालो आछ, यसलाई मैले थोरै तल लेख्छु है, अलिकति माथि भएर यहाँ अस्पष्ट भइने भयो। ल, यसको अब 76 को उद्देश्य पनि, यसलाई पनि हामीले राष्ट्रिय उद्देश्य भन्यो भने यही 12वटाकै ग्रुपमा हाल्ने। अब यसका भनी यो 12वटा उद्देश्य त भयो 76 को, राष्ट्रिय पाठ्यक्रम प्रारूपको विद्यालय शिक्षा भने पनि, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भने पनि, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को उद्देश्य भने पनि, हैन, राष्ट्रिय उद्देश्य 2076 भने पनि त्यो कुरा चाहिँ 12 हो भन्ने कुरा बुझ्नु होला। अब यसलाई भने कक्षागत रूपमा हेर्दा 1 3 4 5 1 8 र 6 8 9 10 ए 9 9 10 9 12 अनि त्यसपछि गएर 11 12 भनेर चाहिँ यसलाई राखिएको छ। यसको फ्याक्टराइजमा अब हामीले यसलाई फ्याक्टर गर्दाखेरि कतिवटा फ्याक्टरमा हेर्नु पर्यो। फर्स्टमा 1 3, त्यस पछाडि 4 र 5, त्यस पछाडि 1 8, त्यस पछाडि 6 8, अनि त्यस पछाडि 9 र 10, त्यस पछाडि 9 र 12, त्यस पछाडि एउटा अझै यहाँ लेख्नुपर्ने हो, कतापट्टि लेखौँ, यहीँ लेखौँ है। चित्र यस्तै यस्तै बनाउनु भयो भने सजिलो हुन्छ। 11 12, यसरी चाहिँ यसलाई हामीले एउटा के अरे सूर्य जस्तै बनाउने सर र सम्झिनको लागि। अब यसका के के कुरा छन् भनेर भन्दा पनि यसका कतिवटा छन् भन्ने कुरा इम्पोर्टेन्ट छ, मैले बारम्बार भनिरहेको छु। यसको सातवटा, यसको सातवटा, यसको सातवटा, 4 र 5 को आठवटा, 4 र 5 को आठवटा, 4 र 5 को आठवटा, अनि 1 र 8 को 12वटा, 1 र 8 को 12वटा, 1 र 8 को 12वटा, अनि 6 र 8 को, 6 र 8 को 13वटा, 6 र 8 को 13वटा, 6 र 8 को 13वटा, 9 र 10 को 11वटा, 11वटा, 9 र 10 को 11वटा, अनि 9 र 10 को 11वटा, अनि 9 12 को 15वटा, 15वटा, 15वटा र 11 12 को 10वटा, 11 12 को 10वटा रहेको छ। ल, हजुरहरूले अहिलेसम्म कसरी पढ्नु भएको थियो यति चाहिँ यो कुरा हामीले उद्देश्यहरूमा यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। यसैबाट आएको छ है, प्राय क्वेसन यसैबाट कतिवटा छ भनेर सोधेको छ। त्यसकारणले यसैलाई हामीले चिरफार गर्दाखेरि यसरी चाहिँ हेर्नु पर्यो। ठिक छ हैन? ल, कतिजना जोडिनु भएको, मैले तपाईँहरूको स्क्रिन हेर्न मिल्दैन, मेरो स्क्रिन तपाईँहरूले हेर्न पाउनु भएको छ होला। ल, ठिक छ हैन? गुड, सबैजनाले यो कुरा बुझ्नुभयो होला भन्ने मैले आशा लिएँ है। ल, अब यसपछि अर्को पाटोतिर जान्छु म। थोरै एकचोटि भन्नुपर्ने भए यो थोरै 76 को कुरा भन्छु है। यो 2076 को जुन उद्देश्य छ, विद्यालय उद्देश्य, राष्ट्रिय उद्देश्य अनि 2076 को उद्देश्य 12वटा छ भन्ने बुझ्नु पर्यो। र यसमा 1 कक्षादेखि 3 कक्षासम्मको 7वटा, 4 देखि 5 को 8वटा, 1 देखि 8 को 12वटा, 6 देखि 8 को 13वटा, 9 र 10 को 11वटा, 9 र 12 को 15वटा, 11 र 12 को 10वटा उद्देश्यहरू रहेका छन् अथवा सक्षमता पनि भन्छ है। फेरि नझुक्किनु होला, सरले सक्षमता त भन्दै भनेन, यहाँ त क्वेसन त सक्षमता आयो भन्नु होला, फेरि अघि सुरुमै भनेको छु यो कुरा। अब जान्छु म शिक्षाको कार्यमा। अब म जान्छु शिक्षाको कार्यमा। शिक्षाको कार्य। अब शिक्षाको कार्यहरूमा हामीले स्पष्ट जान्नुपर्ने भनेको तीनवटा शिक्षाविदहरूलाई सटटटटट जानेको हुनुपर्छ। जस्तो कि सबभन्दा पहिला
सर फन्ट ठुलो गर्न मिल्छ सर?
माथिको सर कि अझै ठुलो लेख्नु पर्यो भन्नु?
नाइ। हजुर सर, यहाँ नेटको अभावले देखिन्न सर।
ए सर, अहिले हजुरहरूले यो थोरै थोरै लेख्नुहोस्, यो पछि पिडिएफको रूपमा मैले हजुरहरूलाई एक ग्रुपमा पठाइदिन्छु कि
ओके सर, हुन्छ सर।
है। ल, अब यो शिक्षाको कार्यलाई यो ठुलो लेख्दाखेरि अलि भद्दा हुन्छ सर, धेरै घुमाइरहनुपर्छ स्क्रल, त्यही भएर है।
ओके।
ल, अब यो शिक्षाको कार्यलाई हामीले तीनटा स्पष्ट विद भनौँ, शास्त्र भनौँ, मनोवैज्ञानिक भनौँ, के भनौँ, जे भने पनि तीनटाको नाम र काम जानेको हुनुपर्छ। जस्तो कि पहिलो नम्बरमा रहेको छ, एक नम्बरमा E George Pian, E G E O R G E George Pian एउटा। दोस्रो भनेको जेएस बुर्बाकर, जेएस कहीँ बुर्बेकर लेखेको हुन्छ, कहीँ बुर्बाकर लेखेको हुन्छ, यो बुझ्नु होला, ब्रुबाकर दोस्रो। र तेस्रो भनेको मुनरो, मुनरो। ल, यति तीनवटा समाजशास्त्रीहरूको नाम शिक्षाको कार्यमा अगाडि पंक्तिमा आउँछ, जहिले पनि क्वेसन यहीँबाट आएको छ। अब हो होइन भन्ने कुरा हजुरहरूले विगतका क्वेसन पल्टाएर हेर्नु होला। मेरो अनुभवले 7 वर्ष भयो यो क्लासहरू पढाउन लागेको, आइरहेको भएको कारणले, मैले अनुभवी भएको कारणले यो बढी इम्पोर्टेन्ट छ चाहिँ मैले भनिदिएको छु है। बाँकी मान्ने नमान्ने तपाईँहरूको आफ्नो हातको कुरा हो है। ल, अब म जान्छु। अब यो जर्ज पियानेका अनुसार शिक्षाका कार्यहरू 4, 3, 2, 1 कतिवटा छन् भनेर सोध्छ कहिले कहिले, कहिले कहिले यो मध्ये कुन हो भनेर सोध्छ। त्यसकारण मैले दुइटै तरिकाले हजुरहरूले सम्झिने गरी भन्छु है यो। अब जर्ज पियानेका अनुसार पहिला कुरो शिक्षाको कार्यहरू कतिवटा छ भन्दाखेरि तीनवटा। तीनवटाको सूत्र के हो त भन्दा मैले त के भन्छु भन्दा पनसी भन्छु, हजुरहरूले के भन्नुहुन्छ मलाई थाहा भएन। पनसी भनेको के हो भन्दा 1 परम्परागत, 2 नयाँ र 3 सृजनात्मक। यो मेरो कोडिङको क्लासको पनि हजुरहरूलाई एक्स्ट्रा डोज कुनै कुनै कुरामा डोज पनि दिनुपर्छ, दिएको छु। सबै त दिन सक्दिनँ यसमा होइन, किन भन्दा यो कोडिङ क्लासमा भनेका कुरा, बताएका कुराहरू सबै बताउन यसमा त्यसको लागि म थोरै असमर्थ छु, किन भन्दा कसैसँग पैसा लिने कसैलाई फ्रीमा सबै कुरा दिने गर्न मिलेन। नत्र भने मैले स्पष्ट तपाईँहरूलाई यो डोजको रूपमा यो पनसी भनेको परम्परागत, नयाँ र सृजनात्मक हुन्छ भनेर जर्ज पियानेका अनुसार यो कुरा हामीले जान्नु पर्यो है। त्यस पछाडि जेएस बुर्बाकरका अनुसार चारवटा हुन्छ, चारवटा हुन्छ, चारवटा हुन्छ। र चारवटा के हो त भन्दा पत परकर, पत परकर। अब यसलाई चारवटा भागामा हेर्दा के के हो त भन्दाखेरि परम्परागत, तटस्थ अनि परकर है, परकर, प्रगतिशील, प्रगतिशील र लास्टमा क्रान्तिकारी। यसरी चाहिँ यो जेएस ब्रुबाकरका अनुसार चारवटा कार्य हुन्छ भनेर चट्ट पारेर लेख्न पर्यो। लेख्नु पर्यो भन्दा नि जान्नु पर्यो, लेख्न त पर्दै पर्दैन अहिले त होइन, यो त बिनीको क्लासमा पो लेख्ने, यसमा त पर्दैन। अब मुनरोको अनुसार चारवटा कार्य, यसको सूत्र के छ त भन्दा ग्या सा सा सा, ग्या सा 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 भनेको के हो त? यो भनेको ज्ञानको प्रसारण, सा भनेको सामाजिक नियन्त्रण, सामाजिक नियन्त्रण। त्यसपछि अर्को सा भनेको सम्पदाको, सामाजिक सम्पदाको संरक्षण, संरक्षण है, सामाजिक सम्पदाको संरक्षण। अनि लास्टको सा भनेको समाज अथवा सामाजिक प्रगति, सामाजिक प्रगति। यति कुरा पढेपछि योभन्दा बाँकी अब पटक पटक सोधिएको क्वेसन चाहिँ यिनै हुन्। योभन्दा बाँकी चाहिँ छुटपुट रहेछ र यो सरले छुटाएछ जस्तो मान्नुभयो भने पढ्नु होला, नत्र भने यसमा योभन्दा बाँकी मैले त्यस्तो केही देख्दिनँ। ल है त। अब सांस्कृतिक कार्य, परम्परागत कार्य भन्ने कुराहरू ती छुट्टै कुराहरू भए, नागरिकका कार्य, विश्वव्यापी कार्य होइन, ती कार्यहरू छुट्टै भए। तर यो कार्यबाट जहिले पनि क्वेसनहरू आउँदै गर्दाखेरि यसरी यी समाजशास्त्र शास्त्रीहरूलाई अगाडि राखेर प्रश्न आएको छ। अब मैले हिजो पढाएको विषयवस्तु र आज पढाएको विषयवस्तुबाट आउने क्वेसनहरू कस्ता हुन्छन् त भनेर तपाईँहरूलाई लागेको छ भने तपाईँहरूले क्वेसनहरू हेर्नुहोला। पछि हामी यो विषयवस्तु सिद्धाइसकेपछि फेरि टाइम रहेछ भने क्वेसन मोडलमा पनि जाम्ला है त। ठिक छ, केही छ भने भन्नुहोस् है, छिटो छ कि ढिलो छ?
मुन्द्रोलाई सर, त्यो मुन्द्रोको चाहिँ सर, त्यो मुन्द्रोको चाहिँ एकपल्ट रिपिट गर्न पाए हुन्छ सर?
के अरे सर? हजुर,
हो, त्यो मुन्द्रोको चारवटालाई यसो थोरै रिपिट गरौँ सर यसलाई।
हस् सर, हस् सर, हस्, भइहाल्छ नि।
हजुर।
ल, ज्ञा भनेको ज्ञानको प्रसारण, एउटा सा भनेको सामाजिक नियन्त्रण, अर्को सा भनेको सामाजिक सम्पदाको संरक्षण र अर्को सा भनेको सामाजिक प्रगति। ल ठिक छ होइन सर? अब अगाडि बढ्यौँ है त।
हस् हस् हस्, thank you sir.
ल अब हामी यो एक पोइन्ट जुन हामीले यो पढेको विषयवस्तुमा 1.1 सिद्धाएर अब 1.2 अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुतिर म प्रवेश गर्दैछु है। 1.2 अत्यन्तै महत्त्वपूर्ण छ, किन भन्दा यसमा धेरै कुराहरू पढ्नुपर्ने हुन्छ 1.2मा, तर हामीले पढिसकेको कुरा भएको कारणले हामीलाई थोरै सहज चाहिँ छ है। अब नेपालको शैक्षिक इतिहास हो यो 1.2 मा रहेको विषयवस्तु, नेपालको आधुनिक शैक्षिक इतिहास भन्ने विषय रहेको छ। अब प्राचीनकालीन शिक्षा, म त्यहाँबाट जान्छु। प्राचीनकालीन शिक्षा भन्ने एउटा टपिक छ। यो प्राचीनकालीन शिक्षा भनेको पुरानो शिक्षा हो भन्ने दिमागमा राख्नु होला, अरू कुरा धेरै टेन्सनतिर नलाग्नु होला है।
अब यो प्राचीनकालीन शिक्षामा के थियो भन्दाखेरि यसका के भनौँ, हाँगा भनौँ है। यसका हाँगाको रूपमा यसलाई मैले थोरै अलिकति सम्झन मिल्ने गरी यसलाई म यसो फरक तरिकाले प्रेजेन्टेसन गर्ने प्रयास गर्छु। एउटा हाँगा, दुईटा हाँगा, तिनटा हाँगा अनि चारवटा हाँगा। थोरै मैले यसलाई सेन्टरमा लेख्छु है, अलिकति धेरै हाँगा बनाउनु पर्ने भएको कारणले यसलाई मैले थोरै सेन्टरतिर धकेल्न मन लाग्यो है। ल, अब यसको हाँगाहरूमा एक हाँगा, दुई हाँगा गर्दै गर्दै यी हाँगाहरू हामीले सबै हाँगाहरूलाई बिस्तारै पढ्नुपर्ने हुन्छ। यतिवटा हाँगा छन्, सायद मलाई लाग्छ 8वटा हो कि कतिवटा हो प्राचीन हाँगाहरू भनेर। सातवटा हाँगा मैले कतिवटा बनाएँ, 6वटा बनाएको छु, अझै एउटा हाँगा। त्यसरी यो सातवटा हाँगा हामीले पढ्नुपर्ने हुन्छ। अब यो सातवटा हाँगामा यो 1.2 को विषयवस्तुलाई मैले लेख्दैछु है। प्राचीनकालीन शिक्षा त यत्रो सातवटा तरिकाले पो दिँदो रहेछ नि त पुराना शिक्षा। जस्तै त्यसमा सबभन्दा पहिला सबैभन्दा फर्स्टमा यो शिक्षाको सुरुवात भनेको गुरुकुलबाट भयो, गुरुकुल शिक्षा भयो। शिक्षा लेख्दिनँ है मैले, गुरुकुल लेखेँ। त्यसपछि यो शिक्षा गुरुकुलपछि बौद्ध शिक्षामा परिणत भयो। त्यसपछि लिच्छवी कालीन शिक्षा भयो। लिच्छवी पछि मल्लकालीन भयो, मल्लकालीन भयो। त्यसपछि मल्लकालपछि 2200-2400 राज्यमा अझै यहाँ अझै यो किराँतकालीन है, लिच्छवी किराँतकालीन पनि थियो, यहाँ किराँतकालीन पनि लेखौँ, किराँतकालीन, किराँतकालीन। अनि त्यसपछि 2200-2400 राज्यमा है, 2200-2400, 2200-2400 शिक्षा, राज्य शिक्षा भनौँ है, यो बुझ्नु होला, 2200-2400 राज्य भनेर लेखेको छु। त्यसपछि गएर शाहकालीन र अझै एउटा मैले यहाँ थपेँ राणाकालीन। यो शिक्षा यस्ता प्रकारको तरिकाको शिक्षा चाहिँ प्राचीनकालीन शिक्षाभित्र पर्दो रहेछन्। यो हामीले पढेको कुरा हो, त्यही भएर मैले यसलाई धेरै व्याख्या गर्दिनँ। त्यही तपाईँहरूलाई कन्फ्युजन छ भने भन्नु होला, म भन्छु है। जस्तो गुरुकुल शिक्षामा गुरुलाई नै सर्वै सर्वा मानिन्थ्यो। त्यसपछि बौद्ध शिक्षामा भिक्षु र गुम्बालाई गुम्बामा राखेर भिक्षुले दिएको जुन शिक्षा छ त्यो प्रणाली। अनि लिच्छवीकालीन शिक्षामा विशेष गरेर जुन सञ्चरी पाठशालाका कुराहरू चाहिँ यो भित्र आउँछ। किराँतमा खास भन्यो भने शिक्षालाई त्यस्तो उजागर गर्ने गरी केही पनि थिएन, तर कालीन हाम्रो इतिहास भएको कारणले यसरी चाहिँ, अनि मल्लकालमा मल्ल राजाहरूको कुरा, शाहकालमा शाहहरूले पढ्न पाएको, 2200-2400मा छुट्टा, यी कुराहरू चाहिँ छुट्टा छुट्टै हामीले हेर्नै पर्छ, हेर्छौँ। अब यसमध्येमा सबैभन्दा पटक पटक हामीलाई सोधिएको क्वेसन के छ त भने इन्सपेक्टर, डाइरेक्टर अफ जर्नल इन्सपेक्टरमा नियुक्ति है, डाइरेक्टर अफ जर्नल इन्सपेक्टरमा नियुक्ति।
Director of general director of general इन्सपेक्टरमा नियुक्ति। अब यसलाई हामीले सूत्रबद्ध बनाएर पढ्नुपर्ने हुन्छ, त्यो हजुरहरूले बनाउँदै रहनु होला है। तर हामीले सबैभन्दा पटक पटक सोधिएको पहिलो र अन्तिम धेरै धेरैभन्दा धेरै पटक सोधिएको कारणले यसलाई चाहिँ मैले यो छुट्टै भिडियो पनि बनाइसकेको छु। हजुरहरूले एकचोटि युट्युबमा सर्च गरेर हेर्नु प्रयास गर्नुहोला। पाएछु भने म यहीँ सेन्ड गरिदिन्छु, धेरै समय अगाडि बनाएको भएको कारणले। अब यसलाई हामीले यसलाई यो डाइरेक्टरहरूको नियुक्तिलाई शिक्षाको इतिहासमा पहिलो शिक्षा डाइरेक्टर भनेर पटक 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 सोधेको र अन्तिम शिक्षा डाइरेक्टर भनेर पटक पटक सोधेको कारणले हामीले यसलाई चाहिँ थोरै जान्नै पर्छ है। जस्तो मैले लेखेँ, टेबल बनाऊ है, यसको एउटा टेबल छ, टेबलै बनाऊ फुल्ली, एउटा मात्रै कुरा भन्दा नि पुरै टेबलै बनाएर लेखाउन। 10वटा डाइरेक्टरहरू, 10वटा डाइरेक्टरहरूको नाम अनि अवधि। तिम्रो र मेरो लाग्दछ। ल कतिवटा भयो नि? 1 2 3 4 5 6 7 8 9 10वटा त भएछ, अझ एउटा माथि लेख्नलाई हुन त भयो, नलेखे नि भयो है त। ल अन्त अझ एउटा थपौँ कि, अझ एउटा थपौँ, एउटा।
ल तपाईहरुले यो नाम लेखेर भ्याउनु भयो कि भ्याउनु भएन? म त स्लोली लेखिरहेको छु लेख्न त। बबरजङ राणा, धीर शमशेर, केदार नरसिंह, अनि खडक नरसिंह, चन्द्र शमशेर, भीम शमशेर, बहादुर शमशेर, मृगेन्द्र शमशेर, शारदा शमशेर, मृगेन्द्र शमशेर।
अलि प्रष्ट बुझिनु सर।
मैले भनिदिएको छु नि।
यो के के को हो सर यो भन्नु
कति नम्बरको भन्नु त?
सर? माथि माथि नै कर्मशको यतापट्टि जस्तै बबरजङ राणा भन्नु त्यो उहाँ राणा र प्रधानमन्त्री यताको कस्तो भन्नाले बुझेन सर। अनि
कति नम्बरको भन्नुभयो सर? मैले बुझिनँ तपाईँले भनेको कुरा।
क्रमशः सर सबै अवधि र यस्तो भन्नाले यो कुन कालदेखि कुनसम्म हो कि कस्तो सर, यो अलिक बुझेन।
ए हजुर हजुर, अहिले पर्खिनु न, नआत्तिनु न, आउँछ। समय अवधि हो सर यो है। डाइरेक्टर अफ जनरल इन्सपेक्टर मा इन्सपेक्टरको रूपमा नियुक्ति भएर, यसलाई अहिलेको भाषामा भन्दाखेरि बिनी भन्छ। त्यो बिनी भएर नेपालमा कहिलेदेखि सुरुवात भयो, के के भयो भन्ने कुरा चाहिँ अब हामीले यहाँ मैले तपाईँहरूलाई जानकारी गराउँदैछु। यो बबरजङ पहिलो, त्यसपछि धीर शमशेर, अनि केदार नरसिंह, त्यसपछि खडग नरसिंह, त्यसपछि चन्द्र शमशेर, त्यसपछि भीम शमशेर, त्यसपछि बहादुर शमशेर, त्यसपछि मृगेन्द्र शमशेर, त्यसपछि शारदा शमशेर र फेरि मृगेन्द्र शमशेर है त। अब समय अवधिमा कहिलेदेखि कहिले नियुक्ति भयो त बबरजङ राणा भन्दा 1915 बाट 1932 सम्म यिनले आफ्नो कार्यभार सम्हालेका थिए। बबरजङ राणा पहिलो शिक्षा डाइरेक्टरको रूपमा नियुक्ति हुने व्यक्ति पनि हुन् र उनले 1915 बाट 1932 सम्म कार्यभार सम्हालेका थिए। त्यसपछि धीर शमशेरले 1932 देखि 1938 सम्म, 1932 देखि 1938 सम्म धीर शमशेरले सम्हाले। 1938 देखि 1942 सम्म केदार शमशेरले, केदार नरसिंहले है, 1942 सम्म केदार नरसिंहले सम्हाले। त्यसपछि खडग नरसिंहले 1942 देखि 1944 सम्म, 1944 सम्म। त्यसपछि चन्द्र शमशेरले 1944 देखि 1958 सम्म, 58 सम्म सम्हालेका थिए। त्यसपछि भीम शमशेरले 1958 देखि 1976 सम्म सम्हालेका थिए। त्यसपछि 1976 देखि बहादुर शमशेरले 1976 देखि 1986 सम्म, 1986 सम्म कार्यभार सम्हालेका थिए। अनि मृगेन्द्र शमशेरले 1986 देखि 98सम्म है, 1986 देखि 1998सम्म। त्यसपछि 1998 देखि 2002 सम्म, अनि 2002 देखि 2007 सम्म चाहिँ फेरि मृगेन्द्र शमशेरले सम्हालेका थिए। ल अब कुनै कन्फ्युजन छ भने तपाईहरुले भन्नु होला, म भन्ने छु, नत्र भने यही कुरा हो। अब हामी प्रत्येक यो मितिमा केही केही इम्पोर्टेन्ट घटनाहरू छन्, ती घटनाहरूलाई सरसर्ती हेर्दै हेर्दै जान्छौँ। तर आजको टाइम त खै कति 9 बजे छ, आजको टाइम सिद्धिसक्न लागेछ। यो आज मैले सिद्धाउने प्रयासमा थिएँ।
शैक्षिक इतिहास अब कतिवटा रह्यो भनेपछि ठिकै छ, यो अलिकति लामो पाठ पनि यही हो फेरि। ल ठिक छ, अझै एकछिन पढौँ त्यसपछि छोडौँला है त। ल यसमा केही कन्फ्युजन छ? कुरा बुझ्नुभयो सबैजनाले? यसमा केही छ भने तपाईहरूले सोध्न सक्नुहुन्छ। छैन हो, अघि बढौँ। त्यो लेख्दा केही कन्फ्युजन छ कि भनेर हो, अरू त केही होइन। ल अब हामी अलिकति घटनाक्रम र समय, विक्रम सम्वतको जुन समय अवधि छ त्यसको घटनाक्रमसँग केही केही कुराहरू सरसर्ती लेख्दै लेख्दै जान्छौँ। धेरै कुरा त यहाँ हामी सबै त टिप्न सक्दैनौँ, भ्याउँदा नि भ्याउँदैनौँ होइन, त्यही पनि कुनै कुनै कुरा नछुटोस् भन्ने हिसाबले 2007 सालसम्मको जुन समय अवधि छ त्यो चाहिँ घटनाक्रम चाहिँ मैले थोरै समयसम्म समय र घटनाक्रम। अब समय र घटनाक्रममा 1882बाट सुरु हुन्छ घटनाक्रम। 1882बाट थोरै अलि बिचतिर ल्याउँ क्या हो है। 1882बाट मैले सुरु गरेँ, सेन्टरमै लेखौँ न, थोरै थोरै कुरा लेख्ने हो, धेरै लेख्ने होइन, त्यस कारणले। ल 1882मा घटनाक्रममा पहिलो नम्बरमा मटिहानी पाठशाला, मटिहानी पाठशाला स्थापना यताउता केही कुराहरू आफै लेख्नु है, त्यो कति अर्थ यहाँ चाहिँ सटिकली सम्झिने गरी त्यो लेखौँ। 1882 पछि 1900 को पालो आयो। 1910मा यो त सबैले मुखाकार बनाएर बसेको विषयवस्तु भयो। 1910मा दरबार हाई स्कुलको, दरबार हाई स्कुल मात्रै लेखौँ है, स्थापना नै लेखौँ, स्थापना। अनि त्यस पछाडि 1915मा शिक्षा विभागको स्थापना। त्यति बेला नै अघि हामीले माथि नै भनिसक्यौँ डाइरेक्टरको पनि नियुक्ति, डाइरेक्टरको बबरजङ राणा। ल, यो चाहिँ 1915 को है त। त्यस पछाडि घटनाक्रमलाई अगाडि बढाउँदा 1927मा नारायणहिटी संस्कृत पाठशाला, नारायणहिटी संस्कृत पाठशालाको स्थापना। त्यसपछि 1932मा 32 होइन 31मा है, सरी पहिला कहाँ 32 भनेको 31 त लेख्नु पऱ्यो नि, पहिला 31मा राजेश्वरी घाटमा संस्कृत पाठशाला जितजङले है, त्यो राजेश्वरी घाटमा संस्कृत पाठशाला। बल्ल 1932मा धीर शमशेरले फेरि 32मा धीर शमशेर हो नि त शिक्षा डाइरेक्टर त्यति बेला भएको हैन, दिङला पाठशालाको स्थापना बालगुरु षडानन्दले गरेको दिङला पाठ, बाल गुरु हो नो षडानन्दले दिङला पाठशाला को स्थापना गरे हैन 1932मा। अनि 1932मा नै माध्यमिक बनाइयो है, जुन यो दरबार हाई स्कुल थियो माध्यमिक बनाइएको है, यसलाई मावि बनाइयो, धीर शमशेरले बनाएका हुन् भनेर सम्झिनु पर्यो। अनि त्यस पछाडि 1934मा रानी पोखरी पाठशाला स्थापना 1934मा रानी पोखरी पाठशाला सञ्चालन। 38मा अब केदार नरसिंह नियुक्ति भयो नि त 38मा त हैन, 1938मा केदार नरसिंह नियुक्ति डाइरेक्टरमा है। त्यस पछाडि 1942मा वीर शमशेरले दरबार स्कुलमा सर्वसाधारणलाई प्रवेश, सर्वसाधारणको प्रवेश गराए।
1942मा खडग नरसिंह डाइरेक्टर थिए है, त्यति बेला खडग नरसिंह डाइरेक्टर थिए, त्यो पनि लेखौँ है, खडग नरसिंह डाइरेक्टर। ल त्यस पछाडि 1943मा तीन धारा पाठशाला, तीन धारा पाठशाला। 1947मा वीर अस्पतालको स्थापना, वीर अस्पतालको स्थापना 47मा है। अनि 50मा 1948 को लेखौँ एउटा, 48मा सरी 48मा के भयो त भन्दा भोटाहिटी दरबारमा हाई स्कुल। 1948मा भोटाहिटी दरबारमा हाई स्कुल सञ्चालन। 1948 भनेको वीर शमशेरको पालामा है, वीर शमशेरको पालामा। 1950 50मा एउटा पोखरामा बिन्दावासिनी पाठशाला, पोखरामा बिन्दावासिनी र पाल्पामा लहरे पिपल, पाल्पामा लहरे पिपल पाठशालाको स्थापना 1950मा है। अब 1952मा गोसवारा स्कुल गोसवारा है, गोसवाराको स्थापना। प्युठानमा बाल वैदिक विद्यालय, प्युठानमा बाल वैदिक विद्यालय। 1957मा भाषा पाठशाला, भाषा पाठशाला।
अनि 1958मा गोरखापत्र वैशाख 24 भीम शमशेरले, देव शमशेरले है। भीम शमशेर त ऊ थियो नि त्यति बेला डाइरेक्टर, देव शमशेरले, देव भगवान शमशेरले है नि त। अनि यो भाषा पाठशाला जुन 57मा स्थापना भएको थियो त्यो देशैभरि 150वटा, उपत्यकामा 100वटा, बाहिर 50वटा गरेर देशैभरि 150, सरी 50 होइन 57वटा है भाषा पाठशाला, 157वटा, 100 र 57वटा, उपत्यका बाहिर 100वटा, उपत्यकाभित्र 57वटा भाषा पाठशालाको विस्तार भनौँ है। 1960मा किताब तर्जुमा अड्डाको स्थापना, 1960मा किताब तर्जुमा अड्डा स्थापना, किताब तर्जुमा स्थापना, अड्डा स्थापना है। ल आज हामीले यति नै गरौँ, बाँकी चाहिँ भोलि गरौँला। केही छ तपाईँहरूले लेख्नुपर्ने छुटेको कुरा केही छ भने सोध्न सक्नुहुन्छ। म त बिस्तारै गएको छु अगाडि, त त्यति भागेको पनि छैन, विषयवस्तु नै नछुटोस् भन्ने मेरो चाहना हो कुनै पनि कुराको। ल आजलाई
सर एकछिन स्क्रिनसट गर्छौँ सर, एकछिन बिस्तारै गरिदिनु न।
हुन्छ हुन्छ सर, ल गर्नु गर्नु ल
एक्सक्युज मी सर, यसमा है, हेलो
भन्नु सर, भन्नु भन्नु सर भन्नु।
सर, यसमा पहिलो संस्कृत पाठशाला भनेर हामीले कुनलाई मान्न सक्छौँ सर? यो नारायणहिटीलाई मान्न सक्छौँ, भटियानीलाई मान्न सक्छौँ,
मटिहानी सर, मटिहानी, हजुर हजुर मटिहानी। पहिलो भने पनि मटिहानी सर।
संस्कृत पाठशालालाई मान्न सक्छौँ होइन?
अब पाठशालाई हजुर मटिहानी है सर।
अनि औपचारिक रूपमा भन्यो भने कुन चाहिँ लाउने सर?
औपचारिक भन्नाले संस्कृत पाठशालाको भनेको
हजुर, संस्कृत पाठशाला भनेर औपचारिक भन्यो भने चाहिँ कुनलाई लाउने सर? 31 लाउने, राजेश्वरी घाटमा संस्कृत पाठशाला भनेर त्यसलाई बुझ्ने
यस्तो भयो कि सर, त्यो औपचारिक भन्दा पनि त्यो जुन 31को राजेश्वरी घाटमा भनेको निजी स्वामित्वमा स्थापित हो होइन,
हो? हजुर हजुर, हो सर, हो।
त्यो निजी हो, त्यसलाई निजीको रूपमा मान्नु पर्यो। तर औपचारिक भने पनि पहिलो पाठशाला भने नि संस्कृत पाठशाला भन्यो भने पनि मटिहानी।
ए ए ए हजुर हजुर, त्यो त कन्फ्युजन भयो क्या सर। यो औपचारिक भने पछाडि चाहिँ 1910 पछाडि पनि मान्न सकिन्छ होइन?
हजुर हजुर हजुर।
हजुर, पहिलो भन्यो भने
1900 पछाडि, 1910 पछाडि भनेर आयो भने नारायणहिटी संस्कृत पाठशालालाई मान्नु पर्यो सर, 1927को।
हजुर 27। हजुर हजुर
अनि निजीको पहिलो भन्यो भने यो राजेश्वरी घाटमा स्थापना भएको भनेर त्यसलाई मान्न पर्यो, राजेश्वरी घाटमा संस्कृत पाठशाला जुन स्थापना भयो त्यो।
हजुर।
अनि अब अरू त नामैले भन्छ, बालगुरु षडानन्दले गरेको कुन हो, भोजपुरको दिङ्लामा भएको कुन हो भनेर सोधिहाल्छ त्यो त।
ए हस् हस् सर, thank you sir हजुरलाई।
हस् हस्। अरू केही छ सरहरू, म्याडमहरू? कतिजना जोडिनु भएको छ मैले त हेर्न।
सर यो भिडियो हाम्रो कहिले आउँछ सर? भिडियो हामीले हेर्न कहिले पाउँछौँ सर?
कुन भिडियो भन्नुभयो सर हजुरले?
कक्षा भिडियो सर, कक्षा भिडियो हामीले कहाँबाट हेर्न सकिन्छ?
यो अहिले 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 हामीले पढेको भिडियो सर, अहिले हामीले पढेको भिडियो भन्नुभयो?
हजुर सर, हजुर।
ए अहिले हामीले पढेको भिडियो सर अझै लाग्छ सर, यो महिना सिद्धिन्छ होला, त्यसपछि बल्ल म अपलोड गर्छु है। किन भन्दा यो बिनीको क्लासको सबै अपलोड गरिदिनु छ, यो सिद्धाइसकेपछि बल्ल गर्छु है सर।
ओके सर, इन्फर्मेसन गर्नु होला।
यो पिडिएफ चाहिँ हजुरहरूले क्लास सिद्धिँदाको दिन मैले हजुरहरूलाई यहीँ ग्रुपमै पठाइदिन्छु। यो हजुरहरूले नलेखे पनि केही फरक पर्दैन, तर सकेसम्म लेख्नुहोस्, लेखेरै बुझ्दा राम्रो हुन्छ।
सर पिडिएफ बनाएर पठाइदिनु होला नि सर, सार्न सजिलो हुन्छ सर, पिडिएफ बनाएर पठाएपछि सजिलो हुन्छ।
पिडिएफ त यही लेखेको ह्यान्ड रिटन आउँछ सर पिडिएफ, तर त्यो केही समय लाग्छ यो पढाएर सिद्धाएपछि बल्ल। आज सेकेन्ड डे छ, अझै 60वटा दिन भनेपछि अझै 58वटा दिन पढाउनै छ। ल सर, अब हजुरहरूलाई त्यस्तो अब भर्खरै तयारीमा हुनुहुन्छ भने यो आनन्दले पढ्दा हुन्छ।
हुन्छ सर, हुन्छ।
अनि अब होइन एक दुईचोटि दिइसक्नु भएको छ, एकचोटि प्रेसरमा हुनुहुन्छ भने मेरो निमोनिक टेक्निकको क्लासहरू पनि फुल प्याकेज छ सर, अब पढ्न चाहने इच्छा भएकोलाई होइन। यो जस्तै अघि भर्खरै मैले यहाँनिर भनेको थिएँ हजुरहरूलाई, यस्ता विषयवस्तुहरू जुन कुराहरू घोक्नै पर्ने हुन्छ त्यो घोक्नको लागि यति छोटो समयमा घोक्नको लागि कोडिङ क्लासै बनाउनु पर्छ। त्यो चाहिँ मैले अब अलरेडी बनाएर राखेको छु। त्यो सबै सिलेबस अनुसारको फुल प्याकेज प्रावि, निमावि, मावि सबैलाई काम लाग्ने गरी एउटै विषयवस्तु भएको कारणले त्यो पनि हजुरहरूले लिन चाहना गर्नुभयो भने पनि कन्ट्याक्ट गर्नु होला पर्सनल्ली है। त्यसको चाहिँ फी अब अरू बेलामा 2000 हो क्लास, अब अहिले चाहिँ 1000 रुपियाँ मात्रै छ। त्यो पनि मैले हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अब बाँकी त अब तपाईँहरूले लिने नलिने तपाईँको आफ्नो कुरा हो है। र त्यसमा चाहिँ हजुरले 26 घन्टाको लाइभ रेकर्डेड क्लास पाउनुहुन्छ, जस्तो कि थोरै म हजुरहरूलाई देखाउँछु, इच्छा हुनेले एकैछिन टाइम मिलाएर हेर्नु होला है। म यसो सर र तपाईँलाई त्यो क्लास कस्तो हो भन्ने कुरा थोरै देखाउँछु है त। क्लास ला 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 लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, चोली मनतिर पनि एकैछिन है, मैले यो स्क्रिनलाई थोरै अफ गरेर अर्को स्क्रिन सेयर गर्छु हजुरहरूलाई। स्क्रिन आछ होला होइन हजुरहरूको आँखा अगाडि, सायद आशा छ आछ होला।
आछ सर, आछ।
यसमा चाहिँ के छ भने हामीलाई अब धेरैलाई जिज्ञासाको रूपमा हजुरहरू यहाँ क्लाससम्म इन्ट्री गरिसक्नु भएको छ होइन। यसमा मेरो यो क्लास लिनै पर्छ भन्ने होइन, तपाईँहरूलाई चाहिँ यो एउटा विश्वासको माध्यम होइन, के हो कस्तो हो भन्ने चाहिँ थोरै जिज्ञासा बढी भएको कारणले यो बिनी तयारीको क्लास पनि छ, टिएससी न्यू ब्याचको पनि छ होइन, अनि लाइसेन्स बेसिक र सेकेन्डरी यो सबै रेकर्डेड क्लासहरू हुन्। मैले थोरै हजुरहरूलाई टिएससीकै ब्याचको देखाउँछु। जस्तो हजुरले यहाँ यो क्लास कसरी पाउनुहुन्छ भन्दा यहाँनिर स्टडी मेटेरियल भन्ने छ। यो स्टडी मेटेरियलमा हजुरहरूले यो कुन कुन पिडिएफ पढ्नुपर्ने छ, जस्तै शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग, करेन्ट अफेयर्सका कुराहरू, शिक्षक सेवा आयोगका नियमावली, न्यू कुराहरू जुन जुन आउँछ होइन इमेजको रूपमा, र युट्युबमा तपाईँले खोज्नै नपर्ने कुन कुन भिडियो हेर्नै पर्ने छ त्यो भिडियोहरू पनि यहाँ चाहिँ यो स्टडी मेटेरियलको रूपमा यो फ्री प्याकेजमा हजुरहरूले यो स्टडी मेटेरियल सहितको भिडियोहरू पाउनुहुन्छ है, एउटा कुरा। र यो स्टडी मेटेरियल यो पुरै टोटल्ली तपाईँहरूले यहाँ डे कुन डेको कुनसँग स्टडी मेटेरियल मिल्छ भनेर जस्तै डे 21 को भिडियो हेर्दै गर्दा उताको क्लास पढिसकेपछि यो भिडियो हेर्नुभयो भने, जस्तै अघि मैले भन्थेँ नि हजुरहरूलाई यो मध्येमा मैले भिडियोहरू बनाएको छु भनेर, यो चाहिँ अहिले युट्युबमा चाहिँ अब पब्लिस गर्न नमिल्ने गरी यिनीहरूलाई चाहिँ मैले अनलिस्टेड गरेर राखिदिएको छु। यो क्लासमा भएको कारणले यो हजुरहरूले त्यहाँ खोजेर पाउनुहुन्न है। अनि अब यो त भयो एकदम हजुरहरूलाई एक्स्ट्रा बोनसको रूपमा टिप्स भनौँ अथवा अलिकति धेरैभन्दा धेरै भिडियोहरू। अनि लेक्चरहरू कस्तो हो त, के हो भन्ने पनि तपाईँहरूको अब जिज्ञासा भएको कारणले यो स्टडी मेटेरियलको कुरा यति नै छ है। अनि अब यहाँ आउनुभयो भने हजुरहरूले अहिलेसम्म मैले जुन क्लास रेकर्ड गराएर तपाईँहरूलाई दिनु भनेर बनाएको क्लास छ, यो डे वानदेखिको तपाईँहरूले यो फेरि छुट्टै क्लास पाउनुहुन्छ। यो चाहिँ पुरै कोडिङ क्लास हो है। ल, day 1, day 2, day 3, day 4, day 5। अनि यो अहिलेको चाहिँ होइन है, यो हजुरहरूलाई ढाँट्नु छल्नु छैन। यो 2022मा एकदमै त्यति बेला चाहिँ मैले धेरै मेहनत गरेर बनाएको कन्टेन्ट हो। यो त्यति बेला जसले पढ्नुभयो 3000को क्लासमा पढ्नुभएको उहाँहरूले, अहिले चाहिँ मैले यो लाइभ रेकर्डेड क्लास हो। अब जसको जसको एक्सेसमा पुगेको छैन उहाँहरूलाई चाहिँ पुगोस् मेरो तर्फबाट, म पनि केही छ, म भित्र नि केही छ, मैले पनि केही दिन सक्छु भनेर बनाएको कन्टेन्टहरू छ। यसको लागि चाहिँ हजुरहरूलाई मैले जुन फी भनेको छु त्यो यसको लागि लाग्ने हो र अन्य कुराको लागि कुनै पनि कुरामा फी लाग्दैन मेरो च्यानलमा। यही चाहिँ हजुरहरूलाई थोरै जानकारी। यो 27 डेमा अब यहाँ के छ कस्तो छ भिडियो भनेर यहाँ ट्याक्क प्ले गरेपछि तपाईँले यो कहीँ पनि पाउनुहुन्न यो भिडियो, जहाँ यहाँ बाहेक अन्त पाउनुहुन्न है। यो जस्तै ट्याक्क यहाँ हजुरहरूलाई ल हेर्नु, यो पुरानै क्लास हो, जस्ताको तस्तै छ यो सबै क्लास। यहाँ यो हामीले त्यति बेला नै यो छलफल गरेको रेकर्डेड क्लास हो। यो चाहिँ छलफलको मात्रै रहेछ त्यो दिनको है, यो लास्ट दिनको भएको कारणले छलफल मात्रै रहेछ। अब यो थोरै अलि अगाडिको जस्तै मलाई धेरैको जिज्ञासा कि हामीले त यो आइक्यू नै पढ्न जान्दैनौँ, कसरी पढ्ने। म थोरै आइक्यूको क्लास हेर्छु कतानिर छ, सायद यही हो कि, हेरौँ है त। यो सबै छ टोटल्ली। यो आइक्यूको रहेछ क्या सायद है। यो 1 घन्टा 5 मिनटको रहेछ, यो आइक्यूकै नै होला जस्तो लाग्छ मलाई। यो आइक्यूको रहेछ। र यसरी चाहिँ सबै यो एउटा पनि नछुटाइकन हजुरको सिलेबस अनुसार यो खुदै मैले पनि तयारी गर्दाखेरि बनाएको कन्टेन्ट भएको कारणले धेरै नै महत्त्वपूर्ण छ। र त्यति बेला कसरी कुन टेक्निकले सरल हुन्छ भन्ने हिसाब मात्रै मैले फोकस गरेको कारणले यो कोडिङ क्लास भएको पनि हजुरहरूलाई मैले जानकारी गराउन चाहेँ। ल, अरू त कुरा केही छैन। अब इच्छा चाहना भए तपाईँहरूले पनि यसलाई अब बिनीको तयारी गर्दैछु सर कस्तो हो भन्नुहुन्छ भने पनि बिनीको पनि छ। बिनीको स्टडी मेटेरियलहरू टक्क यहाँ क्लिक गरेपछि सर र यो कुन कुन पढ्ने भनेर यो स्टडी मेटेरियलको रूपमा बिनीको लागि पनि यहाँ छुट्टा छुट्टै छ है। यसरी स्टडी मेटेरियल सहित तपाईँहरूले पाउनुहुन्छ। डे वाइजको स्टडी मेटेरियल पनि पाउनुहुन्छ। यो चाहिँ एक्स्ट्रा बोनसको रूपमा। र अर्को भनेको यहाँको लेक्चर जुन मैले त्यति बेला नै मेहनत गरेर बनाएको लेक्चर छ, यो चाहिँ यो 26 दिनको रहेछ। यसरी यो चाहिँ करिब करिब 27 घन्टाको क्लास छ। मलाई त्यस्तो लाग्छ सबै क्लास चाहिँ 27 घन्टा नेरो घेरोमा छ। यो 26 दिन भनेपछि तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ। अब यो लाइसेन्सको चाहिँ अलि बढी स्टडी मेटेरियल मैले अलि बढी राखिदिएको छु, किन भन्दा यो लाइसेन्स जो तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति धेरै नै दुःख पाइयो सर, लाइसेन्सको पनि पाउन पाए हुन्थ्यो भनेको कारणले मैले छुट्टै उताको प्याकेज अनि यताको गरेर अलि धेरै नै लाइसेन्सको विषयवस्तु चाहिँ मैले धेरै नै राखिदिएको छु। यही हो। अब अरू कुरा त अब बाँकी बाँकी तपाईँहरू आफै बुझ्नु भएको छ है। त्यो पर्सनल्ली कन्ट्याक्ट गर्नु होला यदि कसैले त्यस्तो लिन चाहना गर्नुभयो। अरू अन्य अर्को कुरा पनि भन्न चाहन्छु, हजुरहरूको साथी कोही त्यस्तो हुनुहुन्छ भने पनि हजुरहरूले यो ग्रुपमा जोड्नु होला, उहाँहरूलाई पनि बाइपास गर्नु पर्दैन। मलाई जसले कन्ट्याक्ट गर्नुभएको छ मैले सकेसम्म सबैलाई जोडिदिएको छु। किन भन्दा यो ज्ञान दिए बढ्छ भनेर मैले पढेको सानैमा, त्यही भएर ज्ञान बाँड्ने हो। र अर्को कुरा, हाम्रो साथीहरू यहाँ पहिला म्याथको ग्रुपमा जोडिनु भएको साथीहरू पनि हुनुहुन्थ्यो, मैले यो यही भिडियो मार्फतै जानकारी गराउन चाहन्छु कि अब म्याथको क्लास चाहिँ यो फर्स्ट पेपर सिद्धाइसकेपछि जसको नाम निस्किन्छ उहाँहरूलाई मात्रै इन्ट्री गराएर फेरि तयारी गर्ने चाहिँ मैले सोच गरेको छु। त्यसमा पनि तपाईँहरूलाई यो जानकारी पनि मैले गराउन चाहेँ है। यति भन्दै अब आजको यो सेसन पनि यहीँ सकियो। भोलि फेरि सबैजना ठिक 8 बजे उपस्थित हुनुहोला भन्दै मैले मेरो कुरा सिद्धाएँ। हजुरहरूको केही छ भने राख्न सक्नुहुन्छ है त।